हेलो एभ्रिवान, मेरो युट्युब च्यानल नौलो सोचमा हजुरहरूलाई स्वागत छ। आज फेरि अर्को भिडियो लिएर आएको छु। आजको विषय हो आफ्नो गाउँको विकास कसरी गरौँ। हाम्रो देश नेपालको विकास यदि गर्नु छ भने सर्वप्रथम हाम्रो देशमा रहेको गाउँहरूको विकास हुनु जरुरी छ। त्यसैले आज हामी सिक्नेछौँ आफ्नो गाउँको विकास कसरी गर्ने। सबैले आफ्नो गाउँ प्यारो लाग्छ, हजुरहरूलाई पनि आफ्नो गाउँ प्यारो लाग्छ, मलाई पनि आफ्नो गाउँ धेरै नै प्यारो लाग्छ। यदि हजुरहरू आफ्नो गाउँबाट टाढा बस्नुहुन्छ भने हजुरहरूलाई थाहा हुन्छ आफ्नो गाउँको माटो र हावामा कति सुगन्ध हुन्छ भनेर। त्यसैले आज हामी सिक्नेछौँ आफ्नो गाउँको कसरी विकास गर्ने, किनभने हामी सबैको चाहना हाम्रो देश नेपालको पहिचान संसारभरि फैलाउन। एक नम्बरमा यो गर्ने, प्रत्येक हप्ताको शनिबार सबै गाउँलेहरू मिलेर एक अर्कासँग कुरा गर्ने। कस्तो कुरा गर्ने त? यस्तो कुरा गर्न सकिन्छ। हाम्रो गाउँमा के के को आवश्यकता छ, हाम्रो गाउँको महिलाहरूको कसरी विकास गर्ने, हाम्रो गाउँमा रहेका 8 नम्बर जग्गामा के गर्ने, गाउँको वातावरणलाई स्वस्थ कसरी बनाउने आदि विषयमा कुरा गर्न सकिन्छ। 2 नम्बरमा यो गर्ने, आफ्नो गाउँको बच्चाहरूलाई विकास गर्ने। गाउँलाई चिनाउने गाउँकै बच्चाहरू हुन्। गाउँको बच्चाहरूको भविष्य राम्रो भयो भने गाउँको भविष्य पनि उज्यालो र राम्रो हुन्छ। त्यसैले गाउँको बच्चाहरूलाई शारीरिक रूपले बलियो बनाउनको लागि खेलकुद सामग्री गाउँमै उपलब्ध गराइदिने। यदि हजुरहरूकै गाउँको बच्चाहरू हुन् भने जुनसुकै स्कुलमा पढिरहेका हुन् उनीहरूको पढाइ स्कुलमा र घरमा कस्तो भइरहेछ हेर्नुहोस्। आफ्नो गाउँको बच्चालाई राम्रो बनाउनको लागि जुनसुकै पर्वमा गाउँमा शिक्षामूलक कार्यक्रम गर्ने। यस्ता गर्दा गाउँको बच्चाहरू पनि खुसी हुन्छन् र गाउँलेहरू पनि रमाइलो गर्छन्। अन्तिम र अत्यन्त नै जरुरी, आफ्नो गाउँको स्थानीय सरकारलाई सक्रिय बनाऊ। हाम्रो नेपाल सरकारले देशको विकास चारैतिरबाट होस् भनेर नै स्थानीय सरकार बनाएको हो। त्यसैले आफ्नो गाउँको विकास गर्नको लागि स्थानीय सरकारको सहयोग धेरैभन्दा धेरै लिनुहोस्। हाम्रो नेपाल सरकारले स्थानीय सरकारलाई के काम गर्नको लागि कति बजेट दिइरहेछ थाहा पाउनुहोस्। थाहा पाएर मात्र हुन्न, सबै गाउँलेहरू मिलेर त्यो काम आफ्नो गाउँमा गराउनुहोस्। यस्ता काम गर्नुहुन्छ भने हजुरहरूको गाउँको विकास र हाम्रो गाउँको विकास 100% हुन्छ। सबै नेपालीसँग एउटा नेपालीको अनुरोध छ, यदि हजुरहरूलाई यो भिडियो राम्रो लाग्यो भने यो भिडियोलाई धेरैभन्दा धेरै आफ्नो साथीलाई सेयर गर्नु, कमेन्ट गर्नु र अन्तमा यस्ता अरू भिडियो हेर्नको लागि यो च्यानललाई सब्सक्राइब गर्नु र साइडमा भएको बेल आइकनलाई हिट गर्नु। जय नेपाल, जय नेपाली।